नमस्ते अनि स्वागत रहेको छ हाम्रो युट्युब च्यानलमा। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ अब रणनीति बजारमा के हुने, कसरी कुन किसिमको पोजिसन लिने र बाई सेलमा कतिको रिस्क रहेको छ। रिस्क त अब हजुरले देखिराख्नु भएको छ कस्तो किसिमको छ। राजनीतिक माहौल पनि तातिराखेको छ। त्यसै गरेर के हुँदैछ भन्दाखेरि एकदमै अब राजावादीहरूको पनि केही प्रदर्शनको कुराहरू आइराखेको छ काठमाडौँमा। आज मात्र पनि कुलमान घिसिङलाई हटाएको जुन किसिमको आक्रोश देखियो त्यो सेयर मार्केटमा पनि हामीले देख्यौँ। बेरिस किसिमको इन्गल्फ गरिदिएको छ, ढाकिदिएको छ भन्दाखेरि ठुलो नैराश्यता सरकारप्रति देखिएको छ। यो भनेको एकदमै नेगेटिभ सेन्टिमेन्ट मासमा रहेको हामीले बुझिराखेका छौँ र त्यसमाथि पनि जुन भ्रष्टाचार त्यसै गरेर कुराहरू रहेका छन् त्यसले गर्दा पनि बजारमा केही प्रभाव पारिराखेको हामीले देखिराखेका छौँ। र यसमा यो के रहेको छ, एउटा वाट्सएप ग्रुप रहेको छ। यसमा हजुरले ट्रेड गर्न चाहने साथीहरूले अवश्य पनि हामीसँग जोइन भएर ट्रेड गर्न सक्नुहुन्छ। फिस त्यति महँगो रहेको छैन। मजाले स्टक सम्बन्धी एनालाइसिसका साथसाथै हामीले के गर्नेछौँ भन्दाखेरि बेस्ट केही स्टकहरूको सिलेक्सन गरेर के गर्नेछौँ भन्दाखेरि केही अप्ठ्यारोमा परेको साथीहरूलाई राहत दिने कामहरू गर्न सक्छौँ जस्तो लागिरहेको छ भन्दाखेरि हामीसँग जोडिन सक्नुहुन्छ, मजाले ट्रेड गर्न सक्नुहुनेछ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ 905762 740 नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ है, बुझ्न पनि सक्नुहुनेछ। त्यसै गरेर यसलाई म डिलिट गरिदिन्छु, हजुरले यो नम्बर टिप्न सक्नुहुन्छ है। अब कुरा गरौँ हामी क्लियर कुरा बजारको के भइरहेको छ। एक लेभलको ह्युज फल, त्यसपछिको के भएको छ भन्दाखेरि बजारमा ठुलो किसिमको नसोचेको फलहरू कन्टिन्यू र यो दिन राजावादीहरूको केही आन्दोलन 46 अङ्कको डिक्रिज, त्यसपछि के भयो राजा आए है, आन्दोलन होइन, पोखरामा आएका, पोखराबाट काठमाडौँ आउँदा यस्तो फल, त्यसपछि कन्टिन्युस रूपमा के भएको छ हेभी फलहरू देखिएको छ। आज हिजो केही सम्हालिने प्रयास गरेको बजार आज हिजो नै के भयो राति मन्त्री परिषदको बैठकले कुलमानलाई प्राधिकरणको त्यो पदबाट हटाउने कुरा आएसँगै रियाक्सन बजारमा देखिएको छ र सरकारप्रतिको निराश सेयर मार्केटले अहिले खेप्नु परिरहेको छ। त्यो दुःखद खबर छ। अन्य कुराहरू भन्दाखेरि 15 गतेमा केही अप्ठ्यारो हुन सक्ने स्थितिलाई लिएर अहिले सेल भएको जान्न सकिन्छ भन्दाखेरि यो कसै कसै साथीहरूले के बुझ्नु भएको छ भन्दाखेरि यो लेभलमा बाई गरेर केही किसिमको पोजिसन पनि लिन सकिन्छ। त्यो पनि मैले नेगेटिभ देखिरहेको छैन, किन भन्दाखेरि बजारको सेन्टिमेन्टलाई हेर्ने भनेदेखि यो भनेको सपोर्ट एरिया, अब सपोर्ट नै भत्किन्छ भनेदेखि अब यस्ता सपोर्टहरू त हेरौँ त यो लेभलको बलियो सपोर्ट, एउटा सपोर्ट त यो आँखा चिम्म गरेर यहाँनिर भत्काइदियो। त्यसपछिको बलियो सपोर्ट यो लेभलको 2660 को बलियो सपोर्ट, यो आँखा चिम्म गरेर बेरिस तिनवटा जुन जुन सपोर्टहरू रहे यो बेरिस किसिमको माराबुजु बनाएर बजारलाई त्यसले के गरिदियो भन्दाखेरि लप्पो खुवाइदिएको छ। यो एरियामा full bearish candle supportive area थियो, बेरिस क्यान्डल, यो एरियामा पनि सपोर्ट थियो, बेरिस फुल माराबोजु क्यान्डल बनेको छ भन्दाखेरि यस्तो सपोर्टहरूमा हामीले अब त्यति किसिमको रियाक्सन गर्छ जस्तो लागेन। ट्याक्कै यो भनेको अहिलेको लागि ट्रिपल बटम लागेको सपोर्ट हो। यो एरियादेखि एक लेभलको राइजअपको हामीले सम्भावना देखिराखेका छौँ। हेरौँ भोलि के हुन्छ, केही सामान्य पनि वृद्धि हुनुपर्ने जरुरी छ र यो लेभलभन्दा तल गइदियो भनेदेखि प्लानहरू पनि धेरैको है, अब मैले मात्रै भनेर हुँदैन र धेरैको एक्जिटको प्लानहरू अवश्य पनि हुन सक्छ यो लेभलभन्दा। किन भन्दाखेरि यो बुल मार्केटको एरिया भनेको त यहाँ छ, अझै पनि तलसम्म छ, तर यो एरिया भनेको 50% बाइङको पनि केही पोर्सनहरू हुन सक्छ। तर के छ भन्दाखेरि अब बजारको माहौल अनुसारले हामीले ट्रेडहरू गर्नु होला। मैले मात्रै भनेर यस्तो किसिमको ट्रेडहरू लिने कामहरू कहिले पनि नगर्नु, मैले यो पनि सजेसन गरेँ। र भोल्युम पनि हेरौँ त डिक्रिज भइराखेको थियो, एक्कासी के भयो भन्दाखेरि राइज अप भएको छ आज भोल्युममा, तर यो सामान्य भोल्युम है, त्यति भोल्युम लिन सक्ने यति अङ्कको फल हुँदाखेरि हेरौँ त कति 50-58 अङ्कको फल छ, त्यसमा 5 अर्बको भोल्युम भनेको सामान्य है। अझै पनि के छन् भन्दाखेरि होल्डिङमा निकै नै साथीहरू रहेको स्पष्ट देखिरहेको छ भन्दाखेरि हामीले त्यति डराउनु पर्ने स्थिति त छैन, तर अब राजनीतिक माहौलले कस्तो किसिमको होइन कुराहरू ल्याउँछ त्यसले निकै नै म्याटर गर्छ है साथीहरू। मैले मात्रै यहाँ भनेर भुकेर केही पनि हुँदैन र क्लियर कुरा भनेको मास एस्टिमेटले के देखाइरहेको छ त्यो कुराहरू।
इम्पोर्टेन्ट हुन्छ है बजारमा। र अहिलेको लागि सपोर्ट लेभल छ र हामीले ग्रुपहरूमा भने न्युट्रल छौँ, अहिलेसम्म कुनै पनि स्टकमा त्यस्तो बाईहरू गरेका छैनौँ, जुन एकदमै हेरौँ त यो लेभलदेखि हामीले एकदमै कुनै पनि स्टकहरूमा बाईको लागि सजेसन छैन। जहाँले के छ बजार घटिरहेको छ भन्दाखेरि के छौँ लगभग 50% सेफ छ है अहिलेसम्म। बाईको लागि जुन दिन साइडवेज बस्छ त्यो दिन हामी लिनको लागि तयारी अवस्थामा। र अर्को हेर्दाखेरि जुन महत्त्वपूर्ण कुरा हामी यो पनि हेरौँ, विकली क्यान्डल हेरौँ है। विकलीबाट बजार के छ भन्दा सपोर्ट लेभलमा पुगिसक्यो है। यो भनेको सपोर्ट लेभल हो। अब योभन्दा पनि फल जान्छ भनेदेखि त्यसपछिको मेजर सपोर्ट त यो हो। अब यो मेजर यस्ता सपोर्टहरूलाई त रेस्पेक्ट नै गरेन भन्दाखेरि यो एरियाको सपोर्ट भनेको मेन सपोर्ट यहाँ हेरौँ त 4-5 हप्तासम्म एउटै लेभलमा क्यान्डलहरू खेलेको एरिया, त्यसपछिको योभन्दा तल गयो भनेदेखि बेरिस मोमेन्टम सुरु हुन्छ। मैले पहिले पनि चर्चा गरेको थिएँ, त्यसकारण यो लेभल इम्पोर्टेन्ट छ। केही भोलि बाइङ प्रेसरहरू आउन सक्ने सम्भावना छ र यदि सबै कुराहरू पोजिटिभ भएमा है, नत्र भनेदेखि एमएससिडीले पनि ह्युज ठुलो सेल सिग्नल भएको आज क्यान्डलहरू बनाएको छ। आरएसआई एकदमै तल पुगिसक्यो, लगभग 30 को रेन्जमा पुगिसकेको छ भन्दाखेरि ह्युज सेलिङ देखाइरहेको छ। एमए को यो 5 डे 9 डे एमएले यसलाई 5 डेमा गरौँ है, अहिलेसम्म बाई सिग्नल यसले कन्फर्म गरेको छैन भन्दाखेरि जुन दिन यो एरिया है लगभग 2640 भन्दा माथि के गर्छ यस्तो क्यान्डलहरू बन्छ भन्ने लागि हेर्नु होला है। यस्तो अहिलेको लागि हाम्रो तर्फबाट केही पनि बोल्न सकिनँ त्यस्तो अवस्थामा। र अहिले अब हामी जाउँ केही स्टकहरूको बारेमा, जुन स्टकहरूमा केही खेलाडीहरू पनि अहिले थकित भए जस्तो लागिरहेको छ र यसको बारेमा एकचोटि हेरौँ त। एचआरएल के भएको छ, साइडवेज खेलिदिएको छ। हेरौँ त, तेस्रो क्यान्डल पनि एउटै एरियामा बनेको छ भन्दाखेरि मोमेन्टमहरू केही क्रिएट गर्ने प्रयास गरिरहेको छ यो एरियादेखि। र यो के लेभल 1 लेभलको सपोर्ट हो है, सानो सपोर्ट भए पनि सपोर्ट हो। यहाँनिर हेरौँ त, यो क्यान्डलले सपोर्टको रूपमा काम गरेको छ। त्यसपछि फल हुन्छ भनेदेखि 900 र अब विकलीबाट हेर्छ भनेदेखि त्योभन्दा पनि तलको बलियो सपोर्ट 860 सम्म पनि आइदिन सक्छ कि भन्ने डरहरू पनि बजारमा है। हेभी फल भएको छ लगभग कहाँ यहाँदेखि मेजर गर्छौँ भनेदेखि त लगभग यो एरियादेखि कन्टिन्युस फल भइरहेको छ। 20% को के भइसक्यो फल भएको छ भन्दाखेरि अझै पनि यो एरियादेखि थामिएन भनेदेखि एक लेभलको फलहरू हुनसक्छ। कारण अहिले त्यति डराउनु पर्ने स्थिति छैन। हेर्नु त आरएसआईको यो लेभल तल गइसकेको छ भने पोजिटिभ एरियामा नै छ। 5 डे एमए यो लेभल है 959 भन्दा माथि बजारले क्लोजिङ दियो भने एन्ट्रीको लागि पनि। अर्को हेरौँ हामी एनआरआइसी भन्ने हेरौँ र एचआरएलको पहिला हेरौँ है। ब्रोकर होल्डिङलाई एकचोटि चेक गरौँ है, कति छ यसमा भन्दाखेरि कुन लागेको छ 33 सँग रहेछ है एचआरएलको। 2,92,000 किता, 45सँग 1 लाख। र यति किताले केही पनि हुँदैन है, ह्युज किता छ यसको, लगभग 20-30 लाख किता कसैसँग भएपछि मात्रै हुन्छ, नत्र भनेदेखि 3 करोड किता रहेको स्टकमा अब 1-2 लाखले के हुन्छ है, सामान्य मजिरा जस्तै भयो। त्यसै गरेर एनआरआइसी हेरौँ त, एनआरआइसी के छ, अझै पनि सस्टेन छ है। आज लगभग बाइङ सिग्नल यसले जनरेट गरिरहेको थियो। हेरौँ त, यो एरियाभन्दा माथि बस्यो भनेदेखि एक लेभलको बाई हेर्न सकिन्छ। मैले कति 1272 भन्दा माथि क्लोजिङ दियो भनेदेखि त्यसपछि हजुरले एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र सेलको लागि मैले हिजो पनि चर्चा गरेको थिएँ, 1250 भन्दा तल क्लोजिङ दिन्छ भनेदेखि एक्जिटको लागि हेर्न सक्नुहुन्छ। र अहिलेसम्म घटेको छैन भन्दाखेरि एक लेभलको रिस्क केही म्यानेज गर्ने कि यो सम्बन्धी पनि ध्यान दिनु होला है। र फल हुन्छ भनेदेखि लगभग यो एरियासम्म 1200 सम्म आउन सक्छ है यो स्टक भनेर हामीले पहिले पनि चर्चा गरेका थियौँ।
र 5 डे एमएले जहिलेसम्म के गर्दैन भन्दाखेरि बाई सिग्नल दिँदैन तहिलेसम्म हामीले के गर्ने, एक लेभलको होल्डमा नै सरी के गर्ने भन्दाखेरि एक लेभलको सेल गरेर बस्दा पनि हुन्छ अथवा होल्ड गर्नु भएको छ भनेदेखि होल्ड गरेर पनि बस्न सकिन्छ। कि त के गर्नु पर्यो, यस्तो हेरौँ त यो 5 डे एमएलाई यसलाई मात्र आधार मानेर हजुरले ट्रेड गर्नुहुन्छ भनेदेखि हेरौँ त यो लेभलमा हामीलाई बाई सिग्नल हेरौँ त कन्टिन्युस बाई सिग्नल, त्यसपछि सेल सिग्नल जनरेट गर्यो। यो पनि हजुरले बुझ्नु होला। यसको पनि ब्रोकर होल्डिङ 6ले कित्ताहरू उठाइसक्यो है। हेरौँ त आज 45,000 कित्ता 4,000 म्याचिङ छ भन्दाखेरि सेलिङमा 40को थोरै छ है, लगभग 30-40 हजार आज पनि उठाएको छ। 15 लाख कित्ता यसले थपिसक्यो, 15 10 25 भन्दाखेरि 25 लाख कित्ता त दुई ब्रोकरसँग छ। 10% होल्डिङ, 10% होल्डिङ दुईवटा ब्रोकरहरूले गरेका छन् भन्दाखेरि यो भनेको ह्युज है, लगभग 10% हुन्छ यसको, लगभग 2 करोड 30 लाख कति कित्ता छ, 2 करोड 10 लाख रहेछ भन्दाखेरि 10% होल्डिङ छ भनेदेखि त्यो डिस्ट्रिब्युट माथि नै हुन्छ है। अब रिस्क लिनको लागि केही अप्ठ्यारो पनि छ, रिस्क लियो भन्दाखेरि केही रिवार्ड पनि हुने जस्तो छ, तर अहिलेको लागि मैले सजेस्ट गरिनँ है यसलाई। मैले बताएँ यो 5 डे एमए भन्दा माथि क्लोजिङ दियो भनेदेखि केही इन्ट्री हेर्न सक्नुहुन्छ है। त्यसै गरेर जिएचएल भन्ने स्टक पनि ह्युजली के छ भन्दाखेरि खेलाडीहरू लागेको छ। यसमा एक लेभलको जुन विकलीमा हेर्ने भनेदेखि 5 डे एमए को लगभग आज ब्रेकडाउन गरेको चाहिँ आज ट्याक्कै आज गरे जस्तो लाग्यो, आज नै गरेको छ भन्दाखेरि अब भनेको सपोर्ट एरिया भनेको यो एरिया हो र लगभग 253 सम्म देखिरहेको छ। अब यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि एक्जिटको लागि हेर्नु होला। अहिलेको लागि त्यति डराउनु पर्ने त्यसरी मार्केट पुरै फल भइरहेको छ भन्दाखेरि यो सामान्य फल है, यसले केही गुमाएको छैन। अब गुमाउन त गुमायो, त्यति ह्युजली रूपमा त्यति हेरौँ त करेक्सनहरू पनि 4-5 एक हप्ता जति भयो यो घट्न सुरु भएको लगभग यो एरियादेखि है। हेर्नु त भोल्युम पनि त्यति छैन है, ह्युजली ड्राई अप भोल्युम भएको छ भन्दाखेरि एक लेभलको बढ्ने क्यापेसिटी छ र बढ्दाखेरि खेलाडीहरूसँग लगभग यो कित्ताहरू थुप्रो छ है, यसरी बढ्न सक्छ है, ह्युजली माथि जान सक्छ, पोटेन्सियल छ यसमा। हेर्नु त लगभग 39को छ सायद है, 39ले आज पनि 25,000 कित्ता किनेको छ भन्दाखेरि कित्ताहरू 39ले थुपारिरहेको छ है। कति सेल गर्यो 17,000 कित्ता भन्दाखेरि लगभग 10,000 8,000 कित्ताहरू आज पनि थुपारेको छ भन्दाखेरि लगातार रूपमा के छ ह्युजली कलेक्सन 11 लाख कित्ताभन्दा माथि बनाइसक्यो भन्दाखेरि त्यति डराउनु पर्ने स्थिति छैन। मार्केट यसरी नै जान्छ भनेदेखि अब तिनीहरूले पनि पछि जाला, तर यो लेभलसम्म आएर त्यसपछि एकचोटि राइजअप अवश्य पनि दिन्छन् है। यो खेलाडी लागेको स्टकमा खेलाडीले आफ्नो लगभग सावासम्म अब मार्केट नै पुरै ध्वस्त भयो भनेदेखि तिनीहरू पनि एक्जिट हेरिदिन्छ। अहिलेको लागि भने त्यति डराउनु परेन, खेलाडीहरूसँगै नै हामीले पनि के गरेका छौँ, हाम फालेका छौँ है, त्यति डराउनु है। के भनेदेखि 250को एउटा सपोर्ट छ, 250देखि 60को यो लेभलको सपोर्ट छ, त्यहाँदेखि पुल ब्याकहरू दिन सक्छ। अर्को भनेको एसपिएचएल हामीले एकदमै यो 15 मिनटको भारी औषधले पनि के गरेको छ भन्दाखेरि केही बजारलाई घटाउने काम अथवा खेलाडीहरूको फेभरभन्दा बाहिर गइरहेको छ। आज यसले 731मा हेर्नु त अन्तिम क्लोजिङ कति थियो भन्दाखेरि यसको 50भन्दा माथि थियो, अन्तिममा तल्लो रेन्जहरूमा आएको छ भन्दाखेरि लगभग आज खेलाडीहरूले यसलाई के गरेको थियो भन्दाखेरि माथि नै सस्टेन गरेको थियो, एक लेभल माथि नै सस्टेन गरेको थियो, अन्तिममा केही सेलिङ प्रेसर। र अब टार्गेटहरूको कुरा गर्ने भनेदेखि टार्गेट त माथि छ। अब यो बजारको सेन्टिमेन्ट है, बजार नै पुरै कोल्याप्स भइरहेको छ भन्दाखेरि एक लेभलको सेलिङ यसमा पनि आउँछ, तर टार्गेटहरू भने 822देखि 25को स्टिल भ्यालिड छ है। किन भन्दाखेरि युज घट्यो, यो बढ्नै पाएको छैन भन्दाखेरि लगातार घटिरहेको छ। एक लेभलको राइज अप अवश्य पनि यो स्टकले दिनेछ र यो लेभलसम्मको टार्गेटहरू लिन सकिन्छ। बजार पोजिटिभ हुनु पर्यो है। को कुरा गर्ने भनेदेखि युज घटेको छ, हेरौँ त लगभग 4 5 7 8 हप्ताहरू घटिसक्यो है, 56 दिन यो पुरै घटिसकेको छ भन्दाखेरि एक लेभलको राइज अप अवश्य पनि दिनुपर्ने है। त्यसै गरेर अर्को हेरौँ हामी हाइड्रो पावर, यो पनि हाम्रो हेरौँ त एकदमै ह्युज फल भएको स्टक हो। लगभग यहाँदेखि हामीले पर्सेन्टमा हेर्छौँ भनेदेखि त कहाँ हो कहाँ हो हेरौँ त 25% जति है, 25% जति घटिसक्यो है। ताकि ह्युज घटिसकेको छ। एउटा राइजअपको लागि यो बाइङ एरिया भनेको यो नै हो। अब 675 देखि लिएर 670 रेन्ज भनेको पुरानो सपोर्ट पनि हो, त्योलाई पनि ब्रेक गर्छ भने 660 देखि 50 एरियामा राम्रो बाइङ जोन देखिरहेको छ। हाइड्रो पावरको कुरा गर्ने भनेदेखि एक लेभलको ठुलो गिरावट दियो है हाइड्रो पावरले। हेरौँ त विकलीबाट क्लियर रूपमा देखिन्छ कहाँ छौँ भन्दाखेरि सपोर्टिभ जोनहरूलाई पनि तोडेर तल आइसकेको छ है। हेर्छौँ हेरौँ त ट्याक्कै यो यसले सपोर्टलाई ब्रेकडाउन गरेको छ भन्दाखेरि फलहरू देखिएको छ। अब सपोर्ट भनेको यो एरिया नै सपोर्ट हो, एक लेभलको 3300सम्मको सपोर्ट छ र यो एरियादेखि पुल ब्याक गरेन भनेदेखि फेरि फल तल्लो एरियामा नै आउँछ है, यो एरियासम्म फल आउन सक्छ। भोलि एउटा राइजअप दिनुपर्ने कारण किन छ भन्दाखेरि एमएससिडी आरएसआईमा हेर्नु त डेलीमा कन्भर्ट गर्छौँ भनेदेखि ह्युज हेरौँ त 23को लेभलमा पुगिसक्यो भन्दाखेरि एउटा राइजअपको लागि यो पनि तयारी अवस्थामा रहेको है। फाइनेन्स सेक्टरको कुरा गर्ने भनेदेखि फाइनेन्स सेक्टर पनि केही माथि नै रहेको छ, त्यति ह्युज घटेको छैन, हिजो बढेको थियो फाइनेन्स सेक्टर। अहिलेको लागि सपोर्टको कुरा गर्ने भनेदेखि यो लेभल नै सपोर्ट हो, यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि हेरौँ त तल छ है, त्यसपछि त ह्युजले तल लगभग एक सपोर्ट यो पछिको बलियो सपोर्ट भनेको 2000 तर्फ छ है, यहाँसम्म घटिन सक्छ है फाइनेन्स सेक्टर। त्यो किसिमको लगातार फलहरू आउँछ भनेदेखि ठुलो फल बजारमा आउन सक्छ। एक लेभलको सपोर्ट भनेको यहाँनिरको मैले चर्चा गरेँ 2324देखि 50सम्म, त्यसपछिको 2000को ठुलो सपोर्ट छ। फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि जस्तै एफसिएल हेरौँ त यो साइडवेज सेम नेप्से जस्तै रहेको छ र एक लेभलको फल हुन बाँकी रहेको स्टक छ। त्यसै गरेर आइसिएफसी यसमा भने केही करेक्सन देखाइरहेको छ, करेक्सन मोडमा रहेको सेक्टरमध्ये यसलाई देख्न सकिन्छ, करेक्सनहरू आउन सक्ने देखिरहेको छ यसमा। र यसलाई अझै पनि होल्डिङ छ भनेदेखि हेरौँ त कहाँ हो कहाँ घटिसक्यो है, यो त ह्युज घटेको छ फाइनेन्स सेक्टरमा, लगभग 1000को रेन्जमा पुगेको 50% जति घटिसकेको छ भन्दाखेरि लेभलको राइज अप दिनुपर्ने है। हेरौँ त आरएसआई 28मा पुगिसकेको छ है। त्यसै गरेर अर्को हेरौँ जेएफएल भन्ने स्टक, जानकी फाइनेन्स पनि लगभग यो भने सपोर्टमा अडिराखेको छ, तल फल आयो भनेदेखि यो लेभलसम्म आउन सक्छ 420सम्म। त्यो भने केही खेलाडी लागेको स्टक हो, बाइकका लागि केही पोजिसनहरू लिन सकिन्छ यो एरिया राइज अप दिन्छ है माथि। त्यसै गरेर अर्को हेरौँ हामी जुन रहेको छ केएसबिबिएलले के गरेको छ भन्दाखेरि कामना सेवा विकास ब्याङ्क साइडवेज मुभबाट केही आज फल हुने प्रयास गर्यो तर सपोर्टबाट पुल ब्याक गरेको छ है, त्यति डराउनु परेन। तर अब पुरै सेक्टर सबै सेक्टरहरू धराशायी भनेदेखि यो पनि घट्छ है, तर बाइङ रेन्ज भनेको त यसको 400 है, राम्रो बाइङ रेन्ज भनेको अब घटेर आयो भनेदेखि त यो एकदमै बेस्ट बाइङ हुन्छ है यो एरियामा आइदियो भनेदेखि 400 भन्दा तल। अर्को हामी हेरौँ एमएलबिएसलाई हेर्दाखेरि मानुषीमा ठुलो फल देखियो आज। हेरौँ त यो हप्ता आज फल नदेखे पनि तर कन्टिन्युस फल छ भन्दाखेरि अब सपोर्टको नजिक पुगिसक्यो है, 1700 भनेको एकदम सपोर्ट एरिया हो। पुरै सेक्टर नै के भइरहेको छ कोल्याप्स हुने जस्तो देखियो है अहिलेको लागि। त यो जुन फाइनेन्स सेक्टर रह्यो माइक्रो फाइनेन्स रहेको छ ह्युजली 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 बेरिस मारोबोजुको साथ घटेको छ भन्दाखेरि हेर्नु त 23मा आरएसआई पुगिसक्यो भन्दाखेरि यो एरियादेखि पुल ब्याक गरेन भनेदेखि त फेरि एकदमै तल जाने जस्तो देखिँदैछ है। त्यसकारण हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा राइज अप दिने जस्तो देखिएको छ, त्यो लेभलमा हामीले मार्केट यस्तो नै हुन्छ भनेदेखि एक्जिटको लागि हेर्नु होला है त्यो लेभल। त्यसै गरेर अर्को हेरौँ हामी के स्टकहरूलाई हेर्दाखेरि जस्तै अभियानलाई हेर्नु त फल छ है, कन्टिन्यू फल छ भनेदेखि यो एरियाको सपोर्ट छ 920 सम्म, त्यो एरियामा हेर्नु पर्यो। त्यसै गरेर सिवाइसिएल लगातार हेर्दै गरेको स्टक हो, 1500 सम्मको यसको टार्गेट छ। यो एरियामा केही बाई पोजिसनहरू मैले पहिले पनि भनेको थिएँ। यो एरियादेखि बाई गर्ने हाम्रो भिडियो पहिले हेर्ने साथीहरूले निकै नै राम्रो पोजिसनहरू लिएको स्टक हो है यो। अहिलेको लागि छ भनेदेखि केही पोजिसन लिन सकिन्छ। हाइड्रो पावरको भइसकेको छ। त्यसै गरेर मेन्युबाट सोनारा जिआईलाई भनेको छ है। सर्वोत्तम हेरौँ, सर्वोत्तममा पनि ह्युज किसिमको हेरौँ त कन्टिन्युस फल छ भन्दाखेरि सपोर्ट नजिक पुगेको छ है। यो बलियो सपोर्ट भनेको लगभग 741 तर्फ यो एरियाको बलियो सपोर्ट छ र एक लेभल यहाँ आउँदाखेरि पुल ब्याक गरिदिन्छ भनेदेखि त्यसपछि हेर्न सक्छ, यस्तो राइजअपहरू दिन सक्छ है। र एनडब्लुसिएललाई हेरौँ त वेयर हाउस पनि घटिरहेको छ भन्दाखेरि केही तल्लो रेन्जहरू है, अब त सबै घटिरहेको छ भन्दा केही तल्लो रेन्जहरूमा सक्यो। र अब एनटिसी हेरौँ, बेरिस इन्गल्फ टाइपको क्यान्डल बनेको छ तल्लो लेभललाई है। यसलाई यी स्टकहरू घट्यो भने त मार्केट नै कोल्याप्स एकदमै युज गरिदिन्छ है, त्यसकारण यिनीहरूलाई सस्टेन माथि नै गराइरहेको छ। यो कुरा पनि बुझ्नु होला है। बिबिसी, एनटिसी, त्यसै गरेर ठुला जुन स्टकहरू रहेका छन् ती स्टकहरूलाई हेरौँ त यसलाई पनि लगभग आज माथि नै राखेको थियो, अन्तिम प्रहरमा सेलिङ आयो है। 1 मिनट सेकेन्डमा हेर्दाखेरि अन्तिममा आएको है भोल्युम हेरौँ त, युजली भोल्युम 500 किता कसले हालिदियो भन्दाखेरि त्यो नत्र भनेदेखि यो के हुन्थ्यो भन्दाखेरि आज मार्केट यति तल आउने थिएन, कम्तीमा 4-5 अङ्कको 50 अङ्कसम्म सीमित हुने थियो भन्दाखेरि युजली फल यसमा दिएको छ भन्दाखेरि यो पनि एक नेगेटिभ कुरा भएको है आज। अर्को हेरौँ हामी, गाडी लागेको स्टक बरुण हो, यो पनि साइडवेज छ। अब फल हुन्छ भने हेरौँ त यसको फ्लोर सिट हेर्दाखेरि के देखिन्छ, को लागेको छ 18ले 21,000 किता गरेको छ होल्डिङमा। हेरौँ त एकचोटि छ है, युजली किता हेरौँ त लगभग 5,54,000 किता यसैले मात्र होल्ड गरेर राखेको छ है। फेरि माथिको प्लान छ, केही अपर्च्युनिटी खोज्ने साथीहरूका लागि 53 लाख किता भएको यो स्टक घटेर तल आयो भनेदेखि हेरौँ त त्यति घट्नै दिएको छैन। हेरौँ त यो लेभलदेखि नै दिएको छैन भन्दाखेरि एक लेभलको बाइङ पोजिसन लिने साथीहरूले लगभग 460 तर्फ आउँदाखेरि बाइको लागि पोजिसनहरू हेर्न सक्नुहुन्छ। खेलाडी लागेको स्टकमध्ये यो पनि छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। र यसलाई विकलीबाट हेर्दाखेरि पोजिटिभ नै छ है, यो त ह्युज पोजिटिभ छ भन्दाखेरि रिस्क पनि छ, डिस्ट्रिब्युट पनि गरिदिन सक्छन्, तर एक लेभलको बाइको लागि हेर्ने साथीहरू, रिस्क लिने साथीहरू यो एरियासम्म आउँदाखेरि बाइको लागि हेर्न सकिन्छ। लामो र्यालीहरू लिइसकेको छ भन्दाखेरि अल्टिमेट आयो अहिले चुमिराखेको छ है। टपमा छ र तर एडजस्टेडमा हेर्ने हो भने त 1000 800-900 पुगेको स्टक है यो त 800को लगभग छ भन्दाखेरि यो एरियासम्म डिस्ट्रिब्युट गर्ने प्लान छ यिनीहरूको है। यो एरियासम्म डिस्ट्रिब्युट गरेर भाग्ने प्लानहरू छ, यसमा राम्रो नै देखिरहेको छ। लेभल सपोर्ट दिन्छ भनेदेखि बाइको लागि नै लगभग 50-60 अङ्क राइज अप दिन सक्छ है यसले। अब रिस्क त्यति, रिवार्ड पनि त्यति नै छ है। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। केही प्रश्नहरू भए तल कमेन्ट बक्समा अवश्य पनि गर्नुहोला र ग्रुप जोइनको लागि मेसेज गर्नु। हस्त नमस्कार।